भयो। भुँडीलाई भनेको। Hello guys, welcome and welcome back to my channel.
Hi guys.
स्वागत छ तपाईहरुलाई सङ्गीता नाना ब्लगमा। अनि आज फेरि हामी आइरहेको छु मुकबाङको भिडियो लिएर। अनि आजको खानामा चाहिँ हेर्न सक्नुहुन्छ ढेँडो, यो चाहिँ हो कोदोको ढेँडो।
कोदो
अनि यो बोइल एग भइगयो हैन। अनि यो चाहिँ लोकल कुखुराको सुप हो। अनि लोकल कुखुराको सुप हो, पाडे कुखुरा भनौँ न है।
कुकुर पो जस्तो लाग्यो नि।
अनि यो चाहिँ हेर्नु न के अरे मकैको चामलको चाहिँ भात बनाएको कि हेर्नु न कस्तो काँचो काँचो लाग्दैछ मलाई कि। यो चाहिँ मलाई चाहिँ यहाँ कान्छी काकीले दिनुभएको। अनि हेरौँ खाएर है, फर्स्ट टाइम टेस्ट गरेर हेरौँ कस्तो हुँदो रहेछ। हुन त ढेँडो पनि मैले कहिले बनाएको थिइनँ, आज फर्स्ट टाइमै बनाएको। अनि हेर्दै जाउँ हेर्दै साथी हो कस्तो हुने रहेछ, खाएर ट्राई गरौँ। अनि हेर्दै जानु होला। लु स्टार्ट गरेँ त साथी हो, ढेँडोबाटै गरिदिउँ है।
स्टार्ट है। कसले खान्छ हौ मे ढेँडो?
ढेँडो मेरो छोरीले त के ढेँडो खान्छ, तर म त ढेँडो खानु चाहिँ जान्दैछु कि, तर उयो सुप अलिकति तान त तेरो उता साइड लैजा न तेरो सुप ल। यो म सुप खान्छु हो, तैँले उयो उता साइड लैजा न, हुन्छ। यसो गर्नुपर्छ हो।
कपै
खाएँ है साथी हो, फर्स्ट बाइट।
घुटुका कस्तो छ?
मिठो हुन्छ, तर अलिक मजाले भिजाइ चपाइदिए हामी त जानिनँ त है।
यसको नुन कम्ती भयो क्या हो?
नुनै कम्ती भएको जस्तो लाग्यो है। नुन ल्याइकिन ल।
यो मसला हाल्नु न। यसलाई चाहिँ कसरी घुटुक्क निल्नु हौ? केही आउँदैन त टेस्ट अन्त मुखमा।
झमझमै गर्नुपर्छ खासमा चाहिँ नि। यो अन्डा डल्लै साइड गरेँ कि अन्त यहाँ झोल घोप्टा होइन अलिकति।
अन्डा पो चोप्छु बरु।
जो सुरुपा पिता नुन कम्ती भयो कि के हो। यो हिजोको करेन्ट चाउचाउको एउटा उयो राखेको हामीले
आमाम दामी नुन ठिकै छ।
यो र यहाँ हालिदिउँ होइन।
हालिदिनु
ढेँडोले गर्दा ढेँडो खल्लो हुन्छ नि त।
बाई।
हामीले चाहिँ खास चाहिँ यो खानु, यो चाहिँ यो अन्डा सिँगा र यो पाइनएप्पल सिँगा भनेर पनि हामीले त फ्रुटमा पाइनएप्पल छ भनेर त।
मेरोमा
अन्त होइन यो त अहिले काट्नु त पर्छ, बेसी गयो क्या हौ।
होस् न त
लु अहिले उयो गऱ्यो भने खाना ल अलिक
भयो।
खाएँ त साथी हो। उयो के अरे यो चाहिँ मुला र आँपको चटनी है साथी हो। आँप र मुलाको चटनी यसले पुरा मन पराउँछ नि त।
ए चपाउनु त हुँदैन है?
हुन्छ त अन्त चपना सानो सानो खा कि अन्त गुलुत गुलुत निल्न।
हुन्छ।
यस्तोहरू सिक्दै गर्नुपर्छ, नानीहरूलाई पनि सिकाउँदै गर्नुपर्छ है साथी हो। यो त हाम्रो पहाडी
अब मिठो भयो।
नेपाली पहाडीले गोर्खीहरूले खाने उयो हो, टेस्टी
मिठो भयो।
दामी दामी। मैले दुई तिनपल्ट त खाइसकेको छु कि, तर आफू चाहिँ कहिले पनि बनाएको थिइनँ। आज चाहिँ दामी मजाले पाकेको छ है।
मिठो भएछ, मिठो लाग्यो अहिले चाहिँ।
मम्मी।
यसमा घिउ चुहायो भने झन् दामी हुन्छ नि, घिउ छैन नि त। यो पनि राख्नुपर्ने छ अलिअलि। अन्त
मम्मी, कच्चा एकदमै।
मुला।
मम्मी, यो भात चाहिँ केसँग खानु?
झोलचिङ खानु अहिले।
टेस्टी। ढेँडो चाहिँ चपाउनु हुँदैन अरे, त्यही भएर गुलुट गुलुट निल्दैछु मम्मी।
भन्छ नि कति त चपाएर। अब हामी त त्यति साह्रो जान्दैन।
कहिले सक्नु भएको खाएको।
सकिस् क्या हो?
नटे।
अन्त यो त फास्ट रहेछ त हौ ढेँडो। अन्त झऱ्यो त।
दामी रहेछ, तपाईँहरू पनि ट्राई गर्नुहोस्। मैले त सकेँ।
अब यो भात खानुपर्छ।
खानु खानु। आँप। ल।
दामी। Last bite. भात हालौँ ल। ल है त साथी, हामीले यत्रो बिना खाइसकेर ढेँडो खाइसकेर म फेरि भात खान आँटेको छु। भात चाहिँ अलिक उयो लाग्दैछ है मलाई, यो काँचो काँचो भएको जस्तो लाग्दैछ। बस यति ट्राई गर ल। अहिले सक्दैन जस्तो लाग्दैछ मलाई, म यति मात्रै खान्छु। मन पऱ्यो भने चाहिँ सबै खाइदिउँ, नत्र भने चाहिँ झोल हालौँ अब चाहिँ।
मकै को चामलको भात खाएँ है त साथी हो, फर्स्ट बाइट।
मिठो भयो त।
टेस्टी हुँदो रहेछ त है। दामी हुँदो रहेछ है कान्छी काकी। धन्यवाद है कान्छी काकी, तपाईँले हेर्नु हुँदैछ भने चाहिँ मेरो यो भिडियो। Thank you ल्याइदिएकोमा, मलाई चामल ल्याइदिएकोमा।
उयो खानु न अमिलो अचार।
अमिलो अचारले मेरो दाँतै किन्यो।
आँप।
लु अचार उयो करेन्टको उयो पनि मोलिदियो सबै। नानी, नानी कहाँ राख्यो? करेन्टको मसला मोल्दै थिएँ कि पिरो भयो।
अमिलो अचार। वाउ।
पिरो। भयो।
हुन्छ हाँस उठ्छ भन्यो। आया, जबरजस्ती खाएको भयो। आया।
झन्डै झन्डै उठिआयो भुँडीलाई भनेको।
भयो, आश्चर्य भयो म।
आसुसरी भयो।
तपाईँको भुँडी बोल्यो भर्खर। भयो, सकिन्छ।
भुँडीले भयो भनेको होला नि।
भयो मलाई पनि।
भयो, खाँदिनँ।
अन्डा चाहिँ खानु न अन्त।
अन्डा पनि बेसी भयो नि त। आँसु सरी भयो छ्या।
नहाँस्नु न हौ।
म त अचम्मै लाग्यो।
भयो।
आफूले भनेर। आया, हात दुख्यो।
आसरी भयो छ्या। नहँसाउनु है भयो।
होइन, खानै सकिनँ नि त। यो चाहिँ आया, भुँडीको लाम दुख्यो।
नहाँस। लास्ट यति चाहिँ मैले अलिकति छोडेँ है साथी हो, खानु सकिनँ, आँसु सरी भइसक्यो नि त पिरो भएर। एक धुनमा खाँदा खाँदै कस्तो भयो नि त। अब पाइनएप्पल खाइदिउँ। ल नानी, अमिलो अमिलो छ होला है यो त पक्कामा है। अमिलो सक्दिनँ होला नि, म त ठुलो खानेछु त्यही माथि। यो खान, यो हाल न, मिठो हुन्छ त। दामी रहेछ त।
मासु खान्छौ? खान्छौ?
अझै हाँस्दैछ।
दामी भयो।
ठुल्ठुलो रहेछ नि।
अमिलो।
अमिलो अमिलो गुलियो गुलियो खालको रहेछ, टेस्टी छ।
आँसु त। डन।
ल त साथी हो, हामीले खानासाना खाएर पनि सफा चट्ट गर्नु सकिनँ, अलिअलि चाहिँ छोडेँ हामीले। यो चाहिँ अलिक मतलब मिठो त मिठो, एकदम टेस्टी नै छ कि, तर अलिकति मैले बनाउनु नजानेको होला, फर्स्ट टाइम भएर चाहिँ यो अलिक काँचो काँचो लाग्यो नि त कि, राम्रो पाकेको छैन। अनि त्यही भएर चाहिँ यति चाहिँ छोडेँ। अनि यो पनि हामीले अलिकति छोड्यो, टेस्टी चाहिँ टेस्टी खालको नै छ। अनि हामीले त यो के अरे खानाहरू खाएर धेरै इन्जोय गरेँ, तर अलिअलि यो चाहिँ यो मासुको झोल अलिअलि छोडेँ होइन। अनि धेरै इन्जोय गरेँ। I hope तपाईँहरूलाई पनि मन पऱ्यो होला, तपाईँले पनि इन्जोय गर्नुभयो होला है। अनि मन परेमा एउटा लाइक पक्का छोडिदिनुहोस् होला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनुहोस् होला, सेयर र कमेन्ट चाहिँ दिनु नबिर्सिदिनुहोस् होला है त साथी हो। भन्दै सबैजनालाई बाई बाई, भेट्दैछु भोलि अर्को नयाँ एउटा नयाँ भ्लगमा। अनि गुड नाइट सबैजना मेरो साथीहरूलाई।